नमस्ते, welcome guys. के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ? हो, सन्चै हुनुपर्छ है। र म पनि एकदम ठिकठाक छु र लेट लेट भिडियो भएको हुनाले केही छैन, तपाईँहरूलाई कहिलेकाहीँ भिडियो लिएर आइरहेको हुन्छु। र आज म घरकै वरपरको भिडियोहरू बनाउँछु, बाहिरतिर म जाँदैन र बाहिरतिर बनाएको पनि छैन। र यतातिर म देखिरहेको छु। र आजको कार्यक्रम बिहान त होइन, यो साँझ पख हो। र साँझ पखमा एकछिन भयो भने केही भिडियो बनाऊँ र हजुरहरूसँग केही कुरा गर्न पाऊँ भने चाहिँ, सेयर गर्न पाऊँ भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। र के छ, सन्चै आराम हुनुहुन्छ होला? कहाँदेखि हो, किन आजकल टाढा हुँदै हुनुहुन्छ है? फेरि म पनि त्यति टाढा नै छु अब लगभग मानौँ। र आज चाहिँ म किचनको के कस्तो छ यसो बुझौँ है, कस्तो गरिदिन्छ। र यहाँनिर चाहिँ लगभग आज मेरो इडली बनाउने, आज यहाँतिर बेटर रेडी भइरहेको छ, चटनी बनाउँछ। यहाँ चाहिँ म अब खाना बनाउन सुरु गर्दैछु। इडलीलाई बनाउने हो, इडली बनाउन लागेको छु। इडली बनाउनको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि र मेन भनेको यसमा है बनाउँछु म चाहिँ है, यसमा चाहिँ र यसमा बनाउँछु। 2 4 चारवटा दुना 16, 16 पिस बन्छ है टोटल यसमा। है अहिले चाहिँ हल्का यसलाई हल्का वास गर्छु, वास गरेर अनि फेरि टिस्यु पेपरले हल्का क्लिन गर्न लागेको छु। यसलाई यसमा हल्का पानी राख्नुपर्छ, यो घेराभन्दा हल्का तलै राख्नुपर्छ होइन। यो साफ गरेर अनि फेरि त्यसपछि फेरि इडली बनाउनुपर्छ है। र अब यहाँदेखि चाहिँ अब इडली बनाउने कसरी र के को बनाइन्छ भन्ने कुरो आउँछ। म त केही गर्नु पर्दैन, चामल भयो है, अनि फेरि उडदको दाल हुन्छ होइन, त्यसले मिक्स गरेर बनाउन सक्नुहुन्छ। र 1 कप दाल हाल्नुभयो चाहिँ त्यसको 3 कप चाहिँ चामल हालिदिनु। हामी उडदको दाल है, यो वाला दाल युज गर्छु यो चाहिँ है। र यसलाई चाहिँ म यहाँनिर ल्याउँछु, हल्का धोएर आउँछु सक्नुहुन्छ है। यो बढी चाहिँ तपाईँको चटनी बन्छ यसको है। यसमा तपाईँले फ्राई गरेको दाल गडी भयो है, अदरक दुई चारवटा खुर्सानी हालिदिनु, अनि यसलाई सट्ट पिसिदिनु हल्का नमक हालेर, यस्तो दामी हुन्छ। अनि यसमा साफ गरेर हल्का तेल लगाउनु पर्छ। तेल लगाएर सँगसँगै फेरि तेलको साथमा फेरि राम्रो हुन्छ नि त। साइडमा राखेर तपाईँको यसमा चाहिँ तेल लगाउनु पर्छ है। तेल लगाउनु कार्यक्रम भयो, यो बेटर छ होइन, सक्नुहुन्छ त्यही हिसाबले बनाउनु होइन। धेरै हाल्नु हुँदैन, तल तलको पिसमा चाहिँ धेरै राख्नु हुँदैन, किनकि यो मुनियारो हुन्छ भाग है, यो मुनियारो भागमा चेपिन्छ कि बढी, त्यो कारणले यसमा म चाहिँ तेल लगाइदिन्छु, धेरै नराख्ने। माथिको भागमा चाहिँ अलिक धेरै राखे पनि केही फरक पर्दैन। यसमा चाहिँ के छ भने तपाईँको हल्का फुल्का उम्लिनुपर्छ पानी, के भन्दा पहिला राख्यो भने चाहिँ खराब हुनसक्छ है। छँदैछ होइन, न कोही बोल्छ, एक्लै त मान्छे त होइन, जिन्दगी एक्लै नै छ, एक्लै छु, एक्लै गरिराख्ने। ट्याक्क 3 ताले घरमा धेरै पानी राख्नुहुन्न होइन। धेरै पानी राख्ने भने चाहिँ यो पानी उम्लिँदाखेरि के गर्छ भन्दाखेरि तपाईँको यो तलको यो छ, तल भाग छ नि, यसमा चाहिँ पानी धेरै भरिन्छ है। भलबत्ती उम्लिसकेको छ र हाम्रो यो चाहिँ पोटर यता यहाँनिर राखिदिने। यस्तो गरेर एकछिनपछि म अहिले ठुलो आवाज सिटी बज्छ होइन, हल्का हल्का कडक कडक, नत्र के भन्दा पहिला चाहिँ गिलो गिलो हुन्छ कि खासै मजा आउँदैन। 15 मिनट, 12 देखि 15 मिनटसम्मको राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। बेस्ट चटनी बनाउँछु है, यसको चटनी बनाउनु पर्छ। साम्बार छँदैछ त्यो कारणले चाहिँ आज यहाँनिर चाहिँ मेरो खुर्सानी र अदरक अनि फेरि गडी प्लस यो फ्राई गरेको दाल भयो है। र यसको सिटी लागि है त्यतिखेरसम्म तपाईँहरूले सिटी सुनिराख्नुहोस्। यसमा चाहिँ हल्का सल्ट त्यति फिन छोड्दैन कि नमक राखेपछि। त्यसपछि अहिले चाहिँ हल्का यस्तो मात्र भयो, यस्तो दामी भएको छ, सेतो है पिसेको छ। हातमा ल्याएर हाल्दैछु मैले चाहिँ। यसको यो तड्का लगाउने, हल्का चिट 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 गऱ्यो भने यो खुर्सानी भयो, खुर्सानी यो भयो, यो कडी पत्ता भयो है, यिनको भयो तड्का आयो भने यस्तो दामी आउँछ क्या। अब भइसक्यो, फ्राई भइसक्यो, यो चाहिँ फ्राई भइसक्यो है। यसमा चाहिँ खुर्सानी र कडी पत्ता हाल्दैन। यसमा चाहिँ यो च्वाइँ आवाज आउनु पऱ्यो क्या।
मेरो चाहिँ सिटी लागिसक्यो। यो चाहिँ र एकछिन 2 मिनट जति यत्तिकै राख्ने, जति यसमै पाकिरहेको हुन्छ र त्यसपछि निकालिदिनुपर्छ है यसलाई है। र यहाँ चाहिँ यसमा राख्ने हो। यो चाहिँ यहाँ हेर्नु यस्तो भइरहेको होइन, यहाँ चाहिँ अर्को ल हेर्नु कति दामी भएको छ। ओहो रामाराम ढाँटे मरिजाम, यो कति दामी भएको छ है। तल्लो भाग यस्तो हुन्छ कि त्यो कारणले पानी भिडियोको चक्करमा पानी धेरै हालेको छु मैले, खेर केही छैन। यो चाहिँ पिसहरू यति राम्रो भइरहेछ है। 6-7वटा सब्जीहरू हालेर चाहिँ बनाएको भन्छ र फ्लेभर पनि मिठो आउँछ यसमा चाहिँ है। र अब चाहिँ म खाना सुरु गर्छु। यहाँ चाहिँ अब खाना सुरु गरौँ है। आजको इडली खाना हजुरलाई कस्तो लाग्छ हेर्दै गर्नुहोस् है। खाना सुरु गरौँ है त। अब म चाहिँ खाना खान सुरु गर्छु। यो चाहिँ मिठो छ है, यस्तो मिक्स। अहिलेसम्म हेर्दै हुनुहुन्छ सानो मिनी ब्लगमा। यति नै हो भिडियोलाई चाहिँ अब लास्ट लास्टमा गरेर आजको सानो मिठो भ्लगलाई माया गरिदिनु होला र साथ सपोर्ट दिँदै गर्नु। धन्यवाद, गुड नाइट।